नमस्कार, व्यक्ति विषय र विशेषमा तपाईलाई स्वागत छ। म गोविन्द खड्का। यो कार्यक्रम तपाई नेपाल एफएम नेटवर्क मार्फत पनि अहिले प्रत्यक्ष सुनिरहनु भएको छ। व्यक्ति विषय र विशेषमा आज हामी उपभोक्ताहरू ठगिरहेको, मूल्यमा मनपरी देखिएको र बजार अनुगमनमा सरकारले जुन ढङ्गले जागरुकता, सजगता र प्रभावकारिता अपनाउनु पर्ने हो त्यो ढङ्गले नगएको भनेर टिप्पणीहरू भइरहेको छ। उपभोक्ताले गुनासो गरिरहेका छन्। यो चाडबाड दशैंको बेला झन उपभोक्ता ठगिएको गुनासो आइरहेको छ। यसलाई नियन्त्रण गर्न सरकारले के गरिरहेको छ? उपभोक्ता अधिकार कर्मी, उपभोक्ता अधिकार कर्मीका सङ्घ संस्थाहरू के गर्दैछन्? खास मूल्यमा मनपरी किन भइरहेको छ? यो विषयमा हामी कुराकानी गर्दैछौँ। उपभोक्ता अनुसन्धान अधिकार मञ्चका अध्यक्ष, अधिवक्ता, उपभोक्ता अधिकार कर्मी माधव तिमिल्सेना, यहाँलाई स्वागत छ।
हस्, धन्यवाद, नमस्कार।
सबभन्दा पहिले दशैंको शुभकामना छ यहाँलाई।
हस्, यहाँलाई र अहिले जसले एबी न्युजमा व्यक्ति विषय विशेष हेर्नुभएको छ सम्पूर्ण आदरणीय उपभोक्ताहरूलाई पनि विजयादशमी पर्वको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु।
तर मूल्यमा देखिएको मनपरी भान्सा महँगो भएको कारणले दशैं चाहिँ धेरै शुभ छैन भन्ने उपभोक्ताको गुनासो छ।
एकदमै विशेष गरी नेपालको संविधान 2072 को धारा 44 ले प्रत्येक उपभोक्तालाई गुणस्तरीय वस्तु र सेवा उपयोग गर्ने अधिकार त दियो, संविधानमा लेखियो, मौलिक हकको रूपमा लेखियो।
हकको व्यवस्था छ।
तर त्यसलाई कार्यान्वयन गर्नुको निमित्त नेपाल सरकारले जे जे काम गर्नुपर्ने थियो, विशेष गरी तीन तहको सरकार, सङ्घीय सरकार, प्रादेशिक सरकार र स्थानीय सरकारले जे जे काम गर्नुपर्ने थियो, जे जे किसिमका नीति नियम, निर्देशिका, मापदण्ड, बजारको अवस्था सुधार्नको निमित्त हर प्रयत्न गर्नुपर्ने थियो। सङ्घीय सरकार थोरै बामे सरेको जस्तो अनुभव भयो र स्थानीय सरकार र प्रदेश सरकार चाहिँ पूर्ण रूपमा उही नजन्मिएको अवस्थाको अनुभूति नेपाली उपभोक्ताले गर्नुपरेको अवस्था छ। केही समयलाई मात्रै हामीले मूल्याङ्कन गर्नुहुन्छ भने संविधान जारी भएको लगभग एक दशकको अवधिमा जे जे काम गर्नुपर्ने थियो, तपाईँले र मैले, विशेष गरी तपाईँले मैले सर्वसाधारण उपभोक्ताले बजार जाँदै गर्दा अधिकारकर्मीहरूले बोलिदिएका छन्, सञ्चार माध्यममा मेरा विषयवस्तु उठान भएको छ, राज्यले नियमन गरेको छ, अनुगमन गरेको छ, कारवाही गरेको छ, हाम्रो अधिकार संरक्षण गर्नको सबै प्रयत्न गरेको छ भनेर अनुभूति गर्नुपर्ने अवस्था जुन कायम हुनुपर्ने थियो। विडम्बना, दुनियाँले कस्ता कस्ता किसिमका विषयमा विकास गरिसके, हामी आजको दिनमा पनि लेबलको विषयमा, वस्तुको मूल्यका विषयमा, गुणस्तरका विषयमा, साना साना अधिकारका विषयमा हामीले बहस गर्नु परेको विद्यमान अवस्था छ। त्यसैले गर्दा के छ भने दसैँ विशेष गरी नेपाली आम नागरिकको दसैँ यसै पनि अशुभ छ, किनकि यो बाढी पहिरोले गर्दाखेरि अनाकमा धेरै नागरिकले ज्यान गुमाउनु पर्यो, अरबौँको भन्दा अरबौँको एक वर्षभरिको राष्ट्रिय बजेट अब पुनर्निर्माण र उसमा खर्च भइरहेको अवस्था छ, हुने अवस्था छ।
बाढी पहिरो विपदको छ।
त्यसकारणले हामीले विशेष गरी सरकारको तयारी, सरकारको पूर्व तयारी, अनुगमन, नियमन, कारवाही भन्ने कुरा त यही बाढी पहिरोको पूर्व सन्ध्याको पूर्व तयारी जस्तै हो नि। जस्तो उदाहरणको लागि दसैँ तिहार छठ मात्रै होइन, हामी अधिकारकर्मी विशेष गरी मैले तपाईँसँगै यही टेलिभिजनमा आएर बहस गर्दै गर्दाखेरि हामीले बारम्बार भन्ने गरेका छौँ, सरकारको प्रष्ट आपूर्ति नीति, सरकारको प्रष्ट बजार नीति, सरकारको प्रष्ट उपभोक्ता नीति, सरकारको प्रष्ट आपूर्ति नीति, बजार अनुगमन नियमन गर्नको निमित्त 365 दिन 24 घण्टा विशेष संयन्त्र मार्फत चुस्त दुरुस्त प्रभावकारी अनुगमन र नियमन गर्नको निमित्त नेपाल सरकारले जे जे काम गर्नुपर्ने थियो ती कामहरू नगर्दाखेरि आज नेपाली उपभोक्ताहरू विभिन्न कालखण्डमा होइन, प्रायः गरी सधैँ दिन जस्तो दुध, तरकारी, फलफुल, पानी, माछा मासु, सडक यातायात, हवाई यातायात, वातावरणदेखि लिएर सम्पूर्ण वस्तु र सेवा, नुनदेखि सुनसम्म, रिक्सादेखि रेलसम्म, हलोदेखि हाइड्रोसम्म, ओठदेखि गोठसम्म, त्यसमा ओठदेखि गोठसम्म सबैतिर वस्तु र सेवा क्षेत्रमा ढुक्कसँग उपयोग गर्ने, प्रयोग गर्न सक्ने अवस्थामा छैनन्।
छैन।
यसको मुख्य जड भनेको नेपाल सरकारको प्रमुख प्राथमिकताको विषयमा उपभोक्ताका अधिकार, स्वच्छ बजार, प्रतिस्पर्धी बजार, मूल्य गुणस्तर र नापतोललाई एकता कायम गर्दै संविधान प्रदत्त उपभोक्ताको मौलिक अधिकारलाई संरक्षण गर्ने, भएका नियम र कानुनलाई समय सापेक्ष परिमार्जन गर्ने, भएका नियम र कानुनलाई समय सापेक्ष रूपमा सार्थक प्रभावकारी कार्यान्वयन गर्ने कुरामा सरकार चुकेको कारणले गर्दाखेरि हर कुरामा बिहान उठेदेखि बेलुका सुत्ने बेलासम्म एउटा सर्वसाधारण नागरिक बजार गएर घर फर्कँदा, त्यो वस्तु र सेवाको दुवै बजार गएर घर फर्कँदा म लुटिएँ, म ठगिएँ भनेर निराश बन्नु परेको अवस्था विद्यमान कायम छ।
यो किन भयो त त्यसो भए? किनभने कानुन पनि छ, केही कानुनहरू बन्न बाँकी होला नि। यहाँले अघि जे जे भन्नुभयो, उपभोक्ता सम्बन्धी छुट्टै नीति चाहिएला, आपूर्ति नीति चाहिएला, बजार अनुगमनको नीति चाहिएला, बजारलाई व्यवस्थित बनाउन एकीकृत नीति चाहिएला, त्यो पाटो छँदैछ। तर नीति नै नभएको, कानुनै नभएको त फेरि पनि होइन।
यस्तो छ, यसमा समस्या के हो भनेर भने बजार अनुगमन र नियमन भन्ने पनि स्वच्छ बजारको एउटा महत्त्वपूर्ण पाटो हो।
हो
हामीले के हो भनेर भने अनुगमन नियमन सँगसँगै आपूर्ति सहज गर्नको निमित्त, स्वदेशी उत्पादन बढाउनको निमित्त, बजारमा भएका सबै खालका विभेदलाई अन्त्य गर्नको निमित्त जे जे काम गर्नु पर्ने थियो अहिले मैले भने नि, जस्तो विशेष गरी उपभोक्ता संरक्षण ऐन 2075 जारी गरियो, मौलिक अधिकार कार्यान्वयन गर्ने सवालमा हतार हतार सबै पक्षसँग छलफल नगरिकन कानुन जारी गरियो।
हो हो,
आज त्यो कानुनै गाह्रो भइरहेछ अहिले, किनकि बजारमा गएर वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागको निरीक्षण अधिकृतले 5,000 देखि 3 लाख रुपियाँसम्म तत्काल जरिमाना गर्ने, म करोडौँ कमाउँछु गल्ती गरेर त 3 लाख रुपियाँ तिरेर अनुमति पाउँछु भन्ने बित्तिकै त कानुनै ठिक भएन भनेको छ।
किन? हो, किन 5 देखि 3 भनेको छ, फेरि 5मा पनि अनुमति दिन पाइयो।
अर्को कुरा के छ, अर्को महत्त्वपूर्ण कुरा भन्नु भने त्यही कानुनले भने बमोजिम बजारको तह तोक्न सकिएन। बजारको चाहिँ विशेष गरी हामीले बारम्बार भन्ने गरेको तरकारी, फलफुल, माछा मासु विभिन्न बजारमा चाहिँ हाम्रो तह बिचौलिया बढी हुँदै गर्दा त्यो जुन अनसिन बिचौलियाले गर्दाखेरि पनि मूल्य बढाउन सहयोग पुगेको छ, गुणस्तर घटाउन त्यसले साथ सहयोग गरेकोले बजारको तह तोक्न सकिएन, अत्यावश्यक वस्तुहरूको सूची सार्वजनिक गर्न सकिएन। नेपाल सरकारले अब कस्तो छ हाम्रो नीति भनेर भने हामी उखुको मूल्य तोक्छौँ, उखुबाट बनेको चिनीको मूल्य हामी तोक्न सक्दैनौँ भनिसकेपछि। र अर्को कुरा के भन्नु भने हामीले मेरो आफै पनि 15-16 वर्षको अनुभवले एउटा कुरा के गर्यो भने आज 15 वर्ष अगाडि म एउटा बजारमा एउटा स्वच्छ बजारको सिपाहीको रूपमा प्रवेश गर्दा जे जे कुरा मैले देखेको थिएँ बजारमा चाहिँ पसल दर्ता नहुने, मूल्य सूची टाँस नहुने, पसलको साइनबोर्ड नहुने, त्यसपछि बिल बिजोगहरू जारी नगरिदिने, होइन अहिले पनि विद्यमान अवस्था छ भनेपछि सानो कुरा किन हामी सुधार्न सकेनौँ?
अहिले पनि त्यही छ।
यो 15-16 वर्षको अवधिमा सरकारको अनुगमन नियमन कहाँ चुक्यो?
तर माधव सर, यो 2075 को लेखिएको व्यवस्था चाहिँ एकदम गजब छ नि त, त्यसले चाहिँ केही अवरोध गर्यो भन्नुभयो। यहाँ चाहिँ जस्तो उपभोक्तालाई सहज पहुँचको अधिकार हुने, स्वच्छ प्रतिस्पर्धात्मक मूल्यमा गुणस्तरीय वस्तु हुने, हो
छवटा अधिकार म भन्छु, उपभोक्ताको छवटा अधिकार कानुनभन्दा पनि माथि के हो भनेर भने नेपालको संविधान 2072 को धारा 44 कले भने स्पष्ट भनेको छ, प्रत्येक उपभोक्तालाई गुणस्तरीय वस्तु र सेवाको उपयोग गर्ने हक हुनेछ भनी भन्यो।
प्रश्न भनेको छ भनेर प्रश्न भनेको छ।
यदि कसैले गुणस्तरहीन वस्तु र सेवा प्रवाह गर्यो र त्यसबाट क्षति भयो भने सम्बन्धित उत्पादक आयातकर्ता विक्रेता क्षतिपूर्तिको हक भने खले व्यवस्था गरेको छ।
क्षतिपूर्तिको व्यवस्था
कानुनभन्दा माथि संविधान होला नि त।
हो
संविधानले गरेको कुरालाई कानुनले के हो त अन्तर्राष्ट्रिय मूल्य मान्यता जुन युएन गाइडलाइन्स अनुसार उपभोक्ताका जुन 8वटा अधिकार मध्येमा हाम्रो अधिकारले प्रत्यार्जन गरेको सहज पहुँचको अधिकार, आज सहज पहुँच पाउनु भएको छ।
हो,
यस्तो किसिमको विकराल अवस्थामा जुन किसिमको राज्य र नागरिक प्रताडित भएर सङ्गीन घडीमा नेपालका वायु सेवाहरूले चाहिँ हवाई भाडा बढाए, सहज पहुँच भयो, बढी मूल्य तिरे तपाईँ पाउनुभयो, कतिमा अभाव भयो, कालाबजारी भयो, लियो पाउनु भएन।
अहिले दसैँमा दोब्बर भाडा तिर्नु परेको छ।
अहिले आजको दिनमा तपाईँ हामीले फुलपातीको दिन हामी बहस गरिरहेछौँ, हजारौँ नागरिकहरू जानको निमित्त सडकमा चाहिँ तडपेर बस्नुभएको छ।
हो
त्यही नागरिकले 10जना मिलेर कुनै गाडी, कुनै माइक्रोबस, कुनै बसहरू रिजर्भ गर्छु भने चाहिँ तुरुन्तै बस गाडी एभाइलेबल हुने, उसले टिकट काटेर सरकार तोकेको अनुसार भाडामा जान नपाउने भनेपछि सहज पहुँचको अनुभूति गर्न पाउनुभएको छ, पाउनुभएको छैन।
पायो,
किन भन्नु होला भने हामीले खोजेको कुरा त्यही हो, विधिको शासन, कानुनी राज्य, उपभोक्ताले कमसे कम म बजार जाँदै गर्दा बजार उपभोक्ता बातको सिद्धान्तमा चल्छ, बजारले मलाई पुज्नुपर्छ, बजार उपभोक्ताको दयाले चलेको हुन्छ।
हो
किन मैले स्वीकार गरेँ बजार चल्ने हो, मैले अस्वीकृत गरेँ बजार चल्दैन।
हो।
किन विश्वका धेरै विकसित राष्ट्रका हामीले हेर्नुहुन्छ भने सानो उजुरीका भरमा सानो चाहिँ कारबाहीले उसको व्यवसाय बन्द भएको त्योभन्दा बढी चौगुणा पाँच गुणा क्षतिपूर्ति तिर्दा पो उनीहरू गल्ती गरेर आउँछ। हाम्रो त करोडौँ कमाउने 2 लाख 3 लाख गर्ने सोर्स फोर्स सब चिनजान चिना परिचय विभिन्न हिसाबले ठिकै छ, मानवीय हिसाबमा एकपल्ट गल्ती भयो होइन, जघन्य अपराध गरेर गल्ती गर्यो, त्यसको आवाज उठायो भने पनि व्यापार नेपालमा व्यापार व्यवसाय गर्ने वातावरण छैन, यहाँ गरी खाने ठाउँ होइन भने त्यसलाई चाहिँ प्रोपागन्डाको रूपमा मचाउने यो विविध कारणले गर्दा के भयो भने आजको दिनमा कुराकानी गर्दै गर्दा एकीकृत रूपमा सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय सरकारको कहीँ देख्नुभयो तपाईँले? तपाईँ पनि सञ्चारकर्मीहरू एउटा जिम्मेवार नागरिक,
जस्तो यसमा किन भयो त? जस्तो सरकारको प्रधानमन्त्रीदेखि स्थानीय तहको प्रमुखसँग आफै उपभोक्ता, राष्ट्रपतिदेखि सामान्य नागरिकसम्म उहाँहरू पनि बजारसँगै जोडिनुहुन्छ।
राष्ट्रपतिदेखि सामान्य एउटा भरिया जो जीविकोपार्जन गर्ने नागरिक छौँ,
उहाँहरूलाई पनि तपाईँ म जसरी मूल्यमा ठगिन्छौँ त्यसै गरी उहाँहरू पनि ठगिनु भएको छ।
छुनुपर्ने हो, छुनुपर्ने हो।
त्यो कुरा उहाँहरूलाई किन छुँदैन? कि बिचौलियासँग उहाँहरूको साँठगाँठ छ, उपभोक्तालाई ठगिए भए पनि उहाँहरूले बेनिफिट लिइरहनु भएको छ?
यस्तो रहेछ हेर्नुहोस्, एउटा अनुभूति के भयो भने जो पद र प्रतिष्ठामा पदमा पुगेका व्यक्तिहरू, जस्तो मै पनि भनौँ न, तपाईँ नै भनौँ, आज हामी आफै पे गरौँला, आफै किनौँला, बसको टिकट किनौँला, प्लेन टिकट किनौँला, तर भोलि चाहिँ के हो, सरकारी पैसा सरकारले किनिदिन्छ क्या, उहाँ त्यसमा प्रत्यक्ष संलग्न हुनुहुन्न, त्यो हिजोका पीडा उहाँहरूले बिर्सिनुहुन्छ, बिर्सिनु भएको छ।
हो।
त्यो अनुभूति अहिले भइरहेको छ। मैले बारम्बार भन्ने गरेको छु अहिले, विशेष गरी अहिले
तर भान्सामा लिने चिज त उहाँको घरमा उहाँको परिवारको कोही सदस्यले लिन्छ होला, त्यो सुनाउँछ होला मूल्य बढ्यो भनेर।
एउटै हो, दुध, तरकारी, फलफुल आजको दिनमा कुरा गर्नु न, म बिहानै तपाईँ कहाँ आउँदैछु भनेपछि मैले बजार बिहानदेखिबाट म चासो व्यक्त गरेँ। आजको दिनमा कति होला गोलभेडाको मूल्य भन्नुहोस् त?
सम्म नै नर्मल हिसाबले उपत्यकाबाट लाखौँ मान्छे बाहिर गइसकेपछि केही न केही मूल्य घट्नुपर्ने विगतको प्र्याक्टिस थियो।
हो
आजको दिनमा गोलभेडाको मूल्य 190 रुपियाँ किलो छ, र 90 रुपियाँ किलो।
190 रुपियाँ।
बिहान भर्खर मैले दुई तिनवटा पसल सोधेर आएँ, प्याजको मूल्य त्यस्तै बढाएको छ, आलुको मूल्य आजभन्दा केही थोरै समय अगाडि 180-90 भएको चाहिँ 270-60 भएको छ। भनिसकेपछि यसरी बजारमा जुन खेल्ने काम भएको छ होइन, बजारलाई यसरी आफ्नो नियन्त्रणमा राख्ने काम भएको छ, यसको कारण को भनेर खोज गर्ने दायित्व राज्यकै होला नि त।
हो
राज्यका यत्रो संयन्त्रहरू छन्। अहिले तपाईँ जोड्दै हुनुहुन्थ्यो, मैले जोड्न खोजेको कुरा के हो भने यो विशेष गरी दुईवटा मेजर पोलिटिकल पार्टी कङ्ग्रेस एमालेको मेजोरिटी गभर्मेन्ट, दुई तिहाई प्राप्त सरकार, सम्माननीय प्रधानमन्त्रीज्यूले पनि बारम्बार भन्नुभएको छ, विभिन्न मन्त्रीज्यूहरूले पनि विभिन्न कार्यक्रम भन्नुभएको छ, सुशासन सुशासन भनेर उहाँहरूले धेरै गीत गाउनुभएको छ।
हो हो
मैले त बारम्बार भन्ने गरेको छु, सम्माननीय प्रधानमन्त्रीज्यूले भन्नुभएको सुशासन मुख्य कुरा देख्नु पऱ्यो कहाँ त बजारमा।
हो
आज एउटा नागरिक दसैँको लागि कहीँ मासु किन्न गएको छ भने त्यो मासु स्वस्थ हुनु पर्यो, स्वस्थ काटेको एउटा मानवीय खाना मिल्ने हिसाबको स्वस्थ हुनु पर्यो।
स्वस्थ र हो
तरकारी फलफुल रेसनल मूल्य, हामी उपभोक्ताले कम मूल्य भनेका छैनौँ। के हो त?
हो
किसानले प्राप्त गरेको मूल्यको आधारमा, किसानले प्राप्त गरेको मूल्य बिचमा जति लेयरहरू छन् तिनीहरूले प्राप्त गरेको जुन अदृश्य नाफा छ त्यो नाफा नियन्त्रण गर्दै किसानले प्राप्त मूल्य प्राप्त गरोस्, उपभोक्ताले पनि सही मूल्यमा खान पाओस् भन्दै गर्दा त्यो अनुभूति देख्न पाइनु पर्यो। तर यसो हेरियो, कुराहरू आउँछन्, विभिन्न संसदीय समितिहरूले दिएका निर्देशन, विभिन्न संवैधानिक निकायले दिएका निर्देशन, सबै त्यो निर्देशन मात्रै भयो। किन कारण हामीले पनि दिएको, तर कारण भएन भनेपछि कहीँ न कहीँ, सबै नभनौँ, कहीँ न कहीँ दबाब र प्रभाव त परेको हो नि त।
हो तपाईँहरू पनि दबाब दिइरहेको देखिन्छ बेला बेला।
होइन भने त तपाईँले मैले बहसै गर्नु पर्दैन थियो, आज यो विषय पर्थ्यो र आज बहस गर्नु पर्दैन थियो, किनकि समस्या त छ नि त।
हो हो
त्यस कारणले हाम्रा माथिल्लो नीतिगत निर्णयकर्तामा रहनुभएका व्यक्तित्वहरूलाई कहीँ न कहीँ केही न केही किसिमको दबाब र प्रभाव होला। त्यही भएर नै के हो त प्रत्येक वर्ष हेरौँ न 8-10 वर्षको अवधिमा नाकाबन्दीको समयमा नेपाली उपभोक्ताले कस्ता किसिमका कालजयी कालरात्रि भन्छौँ हामी, त्यस्ता रातहरू व्यतीत गर्नु पर्यो। भूकम्पको समयमा त्यही किसिमका व्यतीत गर्नु पर्यो, डेङ्गुको समयमा, कोभिडको समयमा त्यही किसिमका समस्या व्यतीत गर्नु पर्यो।
अहिले बाढी प्रभावितहरूले त्यही गरिरहेछन्।
सामान्य प्राकृतिक दैविक विपत्तिमा हामी कहाँ हाम्रो बजार कस्तो छ त? कसैले त दावाका साथमा 1 घन्टा म 10 घन्टा बहस गर्न तयार छु। हाम्रो अनुगमन र नियमन किन निष्प्रभावी भयो भन्ने बित्तिकै हामीले डेप्थमा गएर गहिराइमा गएर अनुगमन गर्न सकेनौँ, नियमन गर्न सकेनौँ, हाम्रो आपूर्ति व्यवस्थै ठिक भएन। अब
किन गरेनौ? तपाईँ त अनुगमनको टोलीमा पनि जानुहुन्छ अहिले पनि, किन उपभोक्ताहरूलाई लिएर सँगै जाने तपाईँहरूको सरकारको?
जाँदैनौँ हामी, जाँदैनौँ अहिले उपभोक्ता संरक्षण ऐन होइन, जाँदैन अहिले उपभोक्ता संरक्षण ऐन 2075 पछि कर्मचारी मात्रै जाने हो, न सञ्चारकर्मी हुन्छन् न अधिकारकर्मी हुन्छन्।
ए ए
कानुन त्यस्तो भन्यो, मैले त्यही भएर भन्दैछु, किन नीतिगत त्यो व्यवस्था गर्यो भनेपछि किन भन्दा हिजोका दिनमा त्यो 75 भन्दा अगाडि व्यवस्थाहरू हामीले कमसेकम हल्ला हल्ला गर्ने, तपाईँहरूलाई साथमा लाने भाइ वास्तविक कुरा सुधार्नको निमित्त।
नीतिगत रूपमै त्यो व्यवस्था गरियो।
अब एउटा कुरा के हो भन्दा आर्थिक जरिमाना, सामाजिक बेइज्जती, बहिष्कार र कानुनी कारवाही सँगसँगै लान सक्यो भने मात्रै के हो त बजार सुध्रिने कुरा रहेछ भन्ने कुरा चाहिँ बल्ल बल्ल अलिकति उठाउनु भएको थियो। कानुन एकाङ्की आइदियो, आर्थिक जरिमानाले मात्रै अनुमति पाउने अवस्था बनाइदियो, सरकारी कर्मचारी सिङ्गल रूपमा अनुगमन जाने व्यवस्थाको सिर्जना भयो। हामी अधिकारकर्मी अनुगमन जाँदैनौँ, हामीले लानु पनि पर्दैन। तर के हो त कमसेकम सामान्य न्यायको सिद्धान्तमा पनि चेक एन्ड ब्यालेन्स भन्छौँ नि, कसैले गल्ती गर्दै गर्दा पनि
तर यसो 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 गर्न सकिँदैन माधव सर। तपाईँहरू त उपभोक्ताको अधिकारका निम्ति अहोरात्र हामी लागिरहेछौँ भन्नुहुन्छ, दाबी गर्नुहुन्छ। तपाईँलाई अहिले बहसमा ल्याउनुको कारण पनि तपाईँ उपभोक्ताको दृष्टिकोणबाट निरन्तर छलफलमा हुनुहुन्छ, बहसमा हुनुहुन्छ, पैरवीमा हुनुहुन्छ, त्यसको नेतृत्व गर्नुहुन्छ संस्थागत संरचना बनाएर, त्यसकारण त हामी बहस गर्दैछौँ। तर तपाईँहरूले पनि बजारमा हस्तक्षेप हुने गरी पैरवी गर्ने, उपभोक्ता, आम उपभोक्तालाई साथमा लिने, एउटा सरकारलाई दबाब सिर्जना गर्ने त केही गर्नुभएको छैन नि त।
अहिले एकदम गरिरहेको छौँ। हामीले के गरेका छौँ भने अहिले सुरुमा भने तपाईँलाई विधिको शासनको अनुभूति गर्नको निमित्त हुलुजत गरेर दङ्गा फसाद गरेर म त्यही त्यत्तिकै कराएर बजार सुध्रिने कुरा होइन। जबसम्म सुधार्नको नीतिगत तहमा हुनु पर्यो। आधार के हो त?
उपभोक्ता सुर्दिनु पर्दैन,
यस्तो उपभोक्ता त धेरै जागरुक छन्, अहिले सचेत भइरहेका छन्, विकल्प छैन। हामीले सचेत र जागरुक मात्रै होइन, सक्रिय उपभोक्ता जे माग गरेका छन्। तपाईँ र म अहिले माराथन चोकबाट कहीँ जाने, त्यहाँ गएर हामी त्यो ट्याक्सीसँग कुरा गरौँ, ल अहिले त के भन्छ विभिन्न किसिमका एप्सहरूबाट भन्नु होला, नत्र पनि बाहिर बसिरहेको ट्याक्सीलाई तपाईँ जाउँ मिटर मान्दैन, उसले बार्गेनिङ गरिरहनु परेको अवस्था छ।
एप्सहरू छन्।
तपाईँ कहीँ हतार पुग्नु परेको छ भने तपाईँ विकल्प के त हो? त्यस्तो बेला के हो त राज्य खोजे त्यो बेलामा हो। त्यस कारणले विकल्प रहितको सेवा देऊ, जहाँ वस्तु र सेवाको विषयमा तपाईँ आजको दिनमा कुरा गरौँ न, राज्यको नियन्त्रणमा भएको चाहिँ नेपाल वायु सेवा निगमसँग दशौँ चाहिँ हेलिकप्टर प्लेन भएको भए त यो वायु सेवा सञ्चालक सङ्घको चाहिँ दादागिरी रहन्थ्यो र रहँदैन थियो नि त। आज सरकारसँग चाहिँ हजारौँ मात्रामा बसहरू भइदिएको भए त कहिले अग्रिम बुकिङ खोल्ने भनेको छ, कहिले नखोल्ने भनेको छ, कहिले छलफल गरेको छ, कहिले भाडा बढाउने शर्त आइराखेको छ, कहिले विभिन्न शर्त राखेको छ। लास्टमा सरकारले के गर्यो, छठपछि भाडा बढाउने शर्तमा चाहिँ यातायातको अग्रिम बुकिङ खोल्यो। तर पनि के हो त पछि बाढी पहिरो लगायत विभिन्न बाटोको अवरोध गरेर त्यो अग्रिम बुकिङ विभिन्न कुराले गर्दाखेरि स्थगित भयो, नागरिकको पीडा त भयो त। हामीले खोजेको के हो त, हुल उज्जत दङ्गा फसाल भन्दा तपाईँले भन्नुभयो नि, राष्ट्रपतिदेखि लिएर त्यो बिहान बेलुका माछा पोखरी कोटेश्वर कलङ्कीमा नाम्लो बोकेर जीविकोपार्जन गर्ने महाबौद्ध दिनभरि 10वटा पोका भरिया बोकेर भरिया भएर बेलुका परिवार पाल्ने व्यक्ति पनि उपभोक्ता हो नि त। मुख्य कुरा के हो त, नेतृत्व गर्ने मान्छेले आखिर यो मैले बोलेको एउटा माधव तिमीसँग बोलेको होइन नि त, सबैले बोलेको हो नि त। हामीले खाने दुध, तरकारी, फलफुल, माछा मासु, खाद्यान्न मूल्य गुणस्तर नापतोल एकरूपता हुनु पर्यो। रोग भित्रिने किसिमको खाद्य वस्तुहरू हुनु भएन। त्यसमा विशेष गरी कानुनले भने बमोजिम उत्पादन मिति, उपभोग्य मिति, मूल्य, तौल, ब्याज नम्बर, उत्पादक वा आयातकर्ताको प्रष्ट ठेगाना हुनु पर्यो। कमसेकम एउटा मापदण्ड बनाइदिनुहोस् खाद्यान्नको, त्यो मापदण्डलाई के हो त कडाइका साथ कार्यान्वयन गर्नुहोस् भन्ने कुरामा त जसले कार्यान्वयन गर्छ उहाँलाई नै हो नि त त्यो कुरा। उहाँ चाहिँ कार्यान्वयन गर्ने भिन्दै जाने, मलाई भिन्दै आउँदै हुँदैन होला त।
यसमा कसको दोष हो माधव सर?
सरकारको दोष।
सरकार त सिङ्गो सरकार भयो, राजनीतिक नेतृत्व जो केही समयका लागि त्यसको संरचनाको नेतृत्वमा पुग्छ त्यसको हो कि प्रशासनिक नेतृत्व जो वर्षौंदेखि स्थायी सरकारको संरचनामा छ?
म दुईटा एङ्गलबाट मैले भन्ने गरेको छु। एउटा के छ भन्नु भने उपभोक्ता हित र स्वच्छ बजार कायम गर्नको निमित्त वस्तु र सेवामा भइरहेको विविधीकरणलाई अन्त्य गर्नको निमित्त हामीले यो सहर मात्रै नेपाल होइन नि त।
हो।
आज हुम्ला जुम्ला कालीकोटका दूरदराजमा जहाँ 2 किलो 4 किलो चामल लिनको लागि घन्टौँ लाइन बसेर फिर्ता हुनु परेको अवस्था, 1 किलो नुन लिन घन्टौँ लाइन बसेर फिर्ता हुनु परेको अवस्था, सहज रूपमा यात्रा गर्नको निम्ति सडक सञ्जाल नपुगेको अवस्था, बिजुली, खानेपानी, सडकको सामान्य कुरा नपुगेको अवस्था, सरकारले दिएको चाहिँ विभिन्न प्रकारका निःशुल्क औषधिहरू घर नजिकको हेल्थ पोस्टमा पुग्न नसकेकोदेखि यावत विषयमा बहस गर्ने हो भने के छ भनेर भने सीमित ठाउँमा सीमित वर्गका व्यक्तिहरूले ठिकै छ भन्ने होला, उहाँहरूलाई ठिक लाग्ला। तर के हो त समग्रमा हामीले नेपालको कन्ज्युमर प्रोटेक्सनको इन्डेक्स हेर्ने हो भने हामी धेरै माइनसमा छौँ, किनकि सहज र सरल रूपमा हामीले केही पनि कुरा प्राप्त गर्न सकेको अवस्था छैन। यसमा दुईवटा कुरा मैले विश्लेषण गर्ने गरेको छु। एउटा, हाम्रो सरकार जिम्मेवार भएन, सरकार भनेपछि सरकारको नेतृत्व गर्ने जोसुकै पनि भए। अर्को के हो त हाम्रा व्यवसायीहरूमा इमान्दारिता देखिएन। व्यवसायीहरूले के हो त म एउटा वस्तु र सेवाको प्रदायक र विक्रेता भयो भने हजारौँ वस्तुको उपभोक्ता भन्ने किसिमको इमान्दारिता व्यवसायमा देखिएन। अर्को के हो भने नेपालका पोलिटिकल पार्टीहरूको कमिटमेन्ट छैन। जस्तो राजनैतिक प्रतिबद्धता, मैले बारम्बार भन्ने गरेको छु,
यो सरकारको तर्फबाट सुधार्ने हो भने दलहरूको प्रतिबद्धता, सरकारको जिम्मेवारी, चाहे राजनीतिक नेतृत्वबाट पुगेको चाहे प्रशासनिक नेतृत्वबाट, त्यो जिम्मेवारी र प्रतिबद्धता किन भएन?
राजनैतिक प्रतिबद्धता, जिम्मेवारिता चाहे प्रशासनिकबाट पुगेको होस्, किन भन्नु भने
त्यस पछाडि व्यावसायिकमा आउला।
त्यही नै भएर हो होइन।
भएन ल, किन भयो, किन भएन, कारण
यस्तो छ, उहाँहरू हाम्रो राजनीतिक पार्टीहरू विभिन्न निकायहरू चाहिँ त्यही व्यवसायिक क्षेत्रबाट चन्दा लिने, चुनाव लड्ने, विभिन्न किसिमका दृश्य अदृश्य चाहिँ सहयोगहरू उहाँहरूबाट लिनुहुन्छ। केही न केही नैतिक रूपमा उहाँहरूलाई बोल्न समस्या परेको होला होइन। मुख्य कुरा के हो भने त्यो राजनैतिक प्रतिबद्धता चाहिँ उपभोक्ता हितका विषयमा, स्वच्छताको विषयमा, गुणस्तरको विषयमा, मूल्यका विषयमा, नापतोलको विषयमा हामीले हेर्ने हो भने अब केही हवाई सेवा प्रदायक कुरा गरौँ न, सबैले एकजुट भएर कारवाही गर्नु पर्थ्यो नि त, नजिर बस्थ्यो नि त। किनकि त्यसमा हामीसँग आवश्यक सेवा सञ्चालन ऐन पाइन्छ, कालाबजार अन्य केही सामाजिक अपराध 2032 पाइन्छ, उपभोक्ता संरक्षण ऐन 2075 प्रष्ट भनेको छ कुनै पनि किसिमको कार्टेलिङ मोलमलाई गर्न पाइँदैन भनेको छ। जम्मै जिल्ला प्रशासन कार्यालयका चाहिँ प्रजीयहरूले चाहिँ त्यो कालाबजारी ऐन कार्यान्वयन गर्ने अधिकार पनि थियो होइन।
दिएको छ,
त्यस विषयमा त अरू अन्य विषयमा बोल्ने हाम्रा नेतृत्वहरू अन्य विषयमा सानसानो कुरामा पनि स्ट्याटस ट्विट गर्नेहरूले त यो विषयमा त कोही पनि बोलिदिनु भएन भनिसकेपछि कहीँ न कहीँ केही समस्या छ भन्ने कुरा चाहिँ यो मैले भन्ने कुरा सामान्य नागरिकले राज्य छ र राज्यले हाम्रो अधिकार हेरिदिएको छ र तपाईँले मात्रै करा के गर्नुहुन्छ, तपाईँ त कराइरहनु भएको छ टेलिभिजनमा गएर, तर खै त सुनाइ भएको भनेर सानो कुराहरू केही पनि होइन।
सौदाबाजी छ,
तपाईँको घरमा गएको दुध, पानी, तरकारी, फलफुल, माछा मासु, तपाईँ अस्पतालमा बिरामी भएर गएको बेलामा त्यहाँ गएर प्राप्त गर्दाखेरि लाग्ने सेवा शुल्क सहजताको विषय एउटा सामान्य बेड पाउनको निमित्त हारगुहार रुवाबासी गर्नुपर्ने भनेपछि हाम्रो थिति विधि विधानै बिग्रिसकेको अवस्था छ।
लाग्ने सेवा र सहजता।
त्यस कारणले अब हामीले पुनः रूपमा रिफर्म नगर्ने हो भने, र अर्को कुरा म यसमा जोड्न चाहेँ अनि तपाईँको उसमा आउँछु, बजार अनुगमन नियमन गर्नको निमित्त उपभोक्ताको अधिकार स्थापित गर्नको निमित्त हामीले माग गरेको, म तपाईँसँग योभन्दा अगाडि पनि छलफलमा भनेको छु, छुट्टै संयन्त्र। आज के छ, वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले बजार अनुगमन नियमन गरिरहेको छ। उसैले लाइसेन्स दिन्छ, उसैले फर्म दर्ता गर्छ, उसैले ल्याउनको निमित्त एलसी खोलिदिन्छ, उसैले अनुगमन गर्छ भनेपछि कता कता यो कन्ट्राडिक्सन भएको छ, मिलेको छैन भन्ने हिसाबले यो उपभोक्ता हित हेर्नको निमित्त छुट्टै निकाय, छुट्टै संयन्त्र, जसले के हो त बजार अनुगमन नियमन पनि गर्ने, उपभोक्तालाई सचेत पनि गराउने, बजारमा मूल्य गुणस्तर टाइपको माग मूल्य आपूर्तिको विषयमा पनि छलफल गर्ने, राष्ट्रिय अन्तर्राष्ट्रिय अभ्यासलाई पनि अध्ययन अनुसन्धान गर्ने र के हो त उपभोक्तावादको सिद्धान्त भनेको उपभोक्ता सचेत र सजग रहनुपर्छ भन्ने कुरा सिद्धान्त त हो, तर हामी कहाँ जस्तो अवस्थामा त्यो भए पनि विकल्प छैन।
उसैले अनुगमन गर्छ, स्वायत्त निकाय भयो, प्राधिकरण तहको संरचना छ।
त्यस्तो अवस्थामा के हो त वस्तु वा सेवा प्रदायक राज्यले के हो त आफूले प्रवाह गरेको वस्तु र सेवाको बारेमा उपभोक्तालाई सचेत गराउने काम गर्नु पर्यो। हामी कहाँ तपाईँले प्राप्त गर्नुभएको छ छैन हामी कहाँ भनिसकेपछि त्यस कारणले तपाईँले जति विषय उठान गरे पनि, मैले जति विषय उठान गरे पनि सबैभन्दा बढी राज्य र राज्यका संयन्त्रहरू जिम्मेवार बन्नुपर्छ। उनीहरूलाई आवश्यक मात्रामा स्रोत साधन, जनशक्ति, प्रविधिको प्रयोग गर्न दिनुपर्छ। कुनै पनि किसिमको हस्तक्षेप गर्नु हुँदैन। उनीहरूले पनि इमान्दारीपूर्वक काम गर्नुपर्छ। आखिर उपभोक्ता हित स्वच्छ बजार भनेको यो क्रस कटिङ इस्यु हो, साझा अधिकार हो, सबैको अधिकार कुरा हो। एउटा समाजभित्र छरिएर रहेका विभिन्न तह तबका नागरिकहरू, कोही विभिन्न पेसा व्यवसायमा हुनुहुन्छ, जात, धर्म, लिङ्ग, पेसा, राजनीतिक विचार, भनौँ न आर्थिक अवस्थामा पनि तलमाथि भए पनि के हो त, सबैभन्दा पहिलो अधिकार भनेको उपभोक्ता अधिकार हो। यसले सबै अधिकार संरक्षण गर्छ। म स्वस्थ
सबै मन्त्रालयले आफ्नो मन्त्रालय अन्तर्गत पर्ने जिम्मेवारीलाई उपभोक्ता केन्द्रित गरेर सोच्यो भने पुग्ने रहेछ।
पुग्ने रहेछ, किनकि आखिर यस्तो हो, उपभोक्ता केन्द्रित गर्ने बित्तिकै व्यापार व्यवसाय गर्ने वातावरण नरहने भन्ने कुरा होइन नि त।
हो,
बजारमा त हामीले हेरौँ न, केही वस्तुहरू प्रडक्टलाई हेर्ने हो भने त उपभोक्ता खोजेर गएका छन्, त्यो उपभोक्ताको मन जित्न सक्नु पर्यो। केमा त भन्दाखेरि मुख्य कुरा भनेको त मूल्य र गुणस्तरै त हो नि।
क्वालिटी।
आज के भइरहेछ भन्नु भने वस्तुको मूल्य बढ्दै गएको छ, तौल नजानिँदो हिसाबले घट्दै गएको छ भनिसकेपछि त्यसरी उपभोक्ताको दिमाग चाट्ने काम पनि बजारले गरेको अवस्थामा हाम्रो अनुगमन नियमन गर्ने संयन्त्र छुट्टै हुने, प्रत्येक विद्यालय विश्वविद्यालयका पाठ्यक्रममा
हो, गुणस्तर र तौल घटिरहेछ। छुट्टै बनाउन छलफलका क्रममा त उहाँहरू सकारात्मक देखिनुहुन्छ, तर बन्दैन किन?
होइन छलफलको विषय उठ्छ। नेपालको विडम्बना यही भयो, छलफल उठ्छ, छलफल पनि हुन्छ, यो गर्नु भन्ने कुरा पनि हुन्छ, तर कार्यान्वयनमा हामी फितलो भयो।
हो
आजको दिनमा कुरा गर्नुहुन्छ भने खाद्य प्रविधि गुणस्तर विभाग, वाणिज्य आपूर्ति उपभोक्ता संरक्षण विभाग, औषधि व्यवस्था विभाग, कृषि पशु स्वास्थ्य सेवा विभाग, शिक्षा विभाग, नेपाल गुणस्तर नापतोल विभाग, होइन विभिन्न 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 स्थानीय निकायहरू।
हो, यी सबैले गर्नुपर्ने काम त्यही हो। हो हो,
अब दसैँ तिहार अगाडि पालिकाहरूले, विशेष गरी पालिकाहरूले आफ्नो पालिकाभित्र
काठमाडौँभित्र त यो यातायात सबै काठमाडौँ महानगरपालिकाले हेरेको भए हुन्थ्यो नि।
होइन यो आफ्नो पालिकाभित्र के किसिमको वस्तु र सेवा प्रवाह भइरहेको छ, कसरी चाहिँ छ हो, उपभोक्ताको अधिकार संरक्षण गर्ने निकायले अध्ययन अनुसन्धान गर्दै गर्दा, नियमन गर्दै गर्दा व्यवसायका पनि सही सुझाव, सही समस्यालाई समाधान गर्नु पऱ्यो नि त। हो, राज्यका कारणले गर्दा कतिपय व्यापार व्यवसायलाई समस्या परिरहेको होला, एउटै फर्ममा पटक पटक विभिन्न निकायमा समन्वय नभएर अनुगमन गर्न दिनमा 3 चोटि टोली पुगिरहेको होला भनेपछि हामीले खोजेको केही पनि होइन। कमसेकम प्रदेश, स्थानीय सरकार र सङ्घीय सरकारको समन्वय गर्ने, तीन तहको सरकारमा अधिकार सम्पन्न एउटा अनुगमन नियमन गर्ने संयन्त्र बनाउने, त्यो संयन्त्रले सबै 753 पालिकाहरूमा वस्तु सेवाको मूल्य, गुणस्तर, नापतोल, आपूर्ति लगायतको विषयमा नियमन गर्ने, आन्तरिक उत्पादन बढाउनको निमित्त प्रोत्साहन गर्ने, उपभोक्ताको अधिकार पनि प्रक्षेपण गर्ने, व्यवसायलाई पनि सहज र सरल रूपमा व्यवसाय गर्नको लागि वातावरण सिर्जना गर्ने। आज कुरा गरौँ न, तरकारीकै कुरा गर्नुहुन्छ भने सामान्य बाढी पहिरो गएको बेलामा पनि हाम्रो के त मुगलिनमा पहिरो गयो भनिसकेपछि हाम्रो कालीमाटीको मूल्य बढ्थ्यो होइन।
यहाँ बढ्छ। हो, मूल्य बढ्छ।
यो रुस युक्रेनमा युद्ध भएको छ, हुँदैछ भनेर चाहिँ एउटा टेलिभिजनमा समाचार आयो भने हाम्रा गोदाममा भएको तेलका मूल्य बढाउने, हाम्रो बजार त्यस्तो छ नि त, किनकि इथिकल रूपमा नचलेको बजार भएकोले।
हो हो
आजको दिनमा कुरा गर्नु छ अब कसलाई अत्यावश्यक मान्ने त? अहिले यो प्रविधिमा, अहिलेको यो युगमा त लगभग लगभग हाम्रो बजारमा आएको त सुन पनि हाम्रो अत्यावश्यक हो अहिले, त्यसलाई लग्जरी भन्न पाइन्छ?
हो नि, हो
पाइँदैन। भनिसकेपछि लत्ता कपडा कुरा गरौँ, सानो कुरा, म आज जाँदैछु भनेर तपाईँले जुन हिजो मलाई निमन्त्रणा गरिसकेपछि मैले केहीसँग साथीहरूसँग सल्लाह गर्दा यसपालि त यस्तो भयो, खै न उपभोक्ता मञ्च बोल्यो न केही बोल्यो, मिडियामा पनि खासै समाचारहरू आएन, लत्ता कपडा विभिन्न नाकाहरूमा रोकियो भन्ने बहानामा यस्तो महँगो छ कपडाको मूल्य भने आखिर त हाम्रो पूर्वीय संस्कार दर्शन परापूर्वकालदेखिको चलन चाहिँ यो दसैँ अगाडि एक सर नयाँ लुगा लगाउँ होइन, लगाउँ भन्ने जुन हाम्रो संस्कार हो नि त,
हो, मिठो खाने र सुकुलो लगाउने सकेसम्म गच्छे अनुसार।
सकेसम्म ऋण गरेर पनि गरौँ भन्ने जुन चलन अनुसार भनेपछि आज बिहानै यसो पत्र पत्रिका पढ्यो, हाम्रा चाहिँ दसैँ मनाउन खोजेका हजारौँ दाजुभाइहरू अन्तर्राष्ट्रिय उडान विभिन्न कारणले गर्दा आउन सक्नु भएन, अब नाकामा गाडी रोकियो भनेर यहाँका मूल्य लत्ता कपडाको मूल्य मनपरी गरेर लियो। अब यो भन्यो भने व्यापार भएको छैन, हाम्रो व्यापार नभएमा चाहिँ कोही बोल्छ, हाम्रो मूल्य घटेन कोही बोल्छ, अहिले बढेन बोल्ने भनेर चाहिँ विभिन्न किसिमको कुराहरू प्रतिप्रश्न गर्ने काम गरिरहेका छन्। दसैँ तिहार छठको अगाडि कुरा गर्नुहुन्छ भने तेल, खाने तेलको मूल्य लिटरको 30 रुपियाँ बढ्यो।
यो अलिकति मूल्य प्रणालीको कुरा गर्दा नि राष्ट्र बैङ्कलाई मान्ने हो भने यसपटक मूल्य बढेको छैन। राष्ट्र बैङ्कले धेरै मूल्य बढेको छैन भनेर आफ्नो प्रतिवेदनहरू सार्वजनिक गरेको छ। अझ गएको 3-4 महिना अगाडि त घटेको कुरा राष्ट्र बैङ्कले गरिरहेको थियो। तर एकातिर त्यस्तो आउँछ, बजार चाहिँ त्यसको दोब्बर तेब्बर मूल्य बढिरहन्छ। यो मूल्य प्रणाली
राष्ट्र ब्याङ्कको मूल्य नियमन प्रणाली नै गलत थियो भनेर उसले अस्ति सुधारिसक्यो, किनकि हाम्रो मूल्य नियमन गर्ने प्रणाली हामी सुधार्नु पर्ने रहेछ भनेर हामीले पनि राष्ट्र ब्याङ्कको दिएको मूल्यको प्रक्षेपण र बजारको ठ्याक्कै अपोजिसन छ भनेर धेरै फ्लोरमा हामीले यो सुझाव दिइसकेपछि राष्ट्र ब्याङ्कले अस्ति केही समय अगाडि सुधार्ने काम गरेको छ।
वर्षौँ वर्षौँ अगाडिको अपोजिट छ। हो
हाम्रो बजारको मैले तपाईँलाई कुरा गरेँ, हामी ठिक छ, रेफरेन्स मूल्य कहाँको लिने, बाजुराको कोल्टीको लिने कि रोल्पाको लिबाङको लिने कि होइन, चाँदनी दोधाराको लिने कि अथवा
किनभने 60वटा ठाउँबाट उसले गर्छौ भनेर दाबी गरिरहेछ।
गोर्खाको सिद्धुवासको लिने कि काठमाडौँको असनको लिने भन्ने हिसाब कुरा महत्त्वपूर्ण होला। तैपनि के हो त भन्दा हामीले राष्ट्र ब्याङ्क भन्दा पनि के हो भने राष्ट्र ब्याङ्कले आफ्नो हिसाबले मुद्रास्फीतिको सस्पेन्सिभ कुरा गर्ला, बजार अनुगमन नियमन गर्ने, उपभोक्ताको अधिकार संरक्षण गर्ने, उपभोक्ता संरक्षण ऐन कार्यान्वयन गर्ने उद्योग वाणिज्य आपूर्ति मन्त्रालय नै एउटा अधिकार सम्पन्न मूल्य नियमन गर्ने, मूल्य विश्लेषण गर्ने र निर्धारण गर्ने संयन्त्र एउटा इन्डिपेन्डेन्ट बडी आवश्यक पर्छ भनेर विगत लामो समय माग गर्यो। यो कुरा यो गर्न सरकार तयार छैन। कस्तो अवस्था भनेर भने जस्तो हवाई भाडाको विषय के गर्यो भन्दा पर्यटन मन्त्रालयले 5,000देखि 15,000सम्म सिलिङ तोकिदियो। भनेपछि त्यसरी भन्छ नि नेपाली उखान चोर र चौतारो भए चाहिँ चोरेर आएर मजासँग चौतारामा बस्न पाउँछ भए चाहिँ गल्ती गर्ने व्यक्तिहरूलाई कानुनको चाहिँ त्यो लुप बोल देखाएर जसरी लुट्ने काम भइरहेको छ त्यो बन्द गर्नको निमित्त हामीले एउटा मूल्यको मापदण्ड बनाउनु पर्यो। जस्तो उदाहरणलाई हाम्रो आयातित वस्तुका कुरामा भन्सारमा एउटा मूल्य दाबी गर्ने, भन्सार सरकार छल्नको निमित्त चाहिँ एउटा मूल्य त्यहाँ क्लेम गर्ने, त्यो कम मूल्यमा भन्सार पास गर्ने अनि बढीमा यहाँ आएर चाहिँ बढी बढी लिने जुन काम भएको छ त्यो सबै कुरालाई सुधार गर्नको निमित्त
भनेको भन्सार उसले भन्सार छल्नका लागि कम मूल्य निर्धारण गरे पनि यहाँ अनुगमनका त्यही मूल्य स्थापित मान्न पर्यो र त्यही अनुसारको प्रयोग गर्नु पर्यो।
गर्छ काम कार्यान्वयन होइन भने के हो त उसले सही मूल्यको भन्सार तिरेर ल्याउनु पर्यो।
हो, भन्छ एकैतिर भन्सार चलिरहेछ,
किन भन्दा अहिले के भइरहेछ भने त्यही भएर राज्य पनि ठगिने, नागरिक पनि लुटिने काम भइरहेको छ। यो सबै नियन्त्रण गर्ने नीतिगत रूपमा अर्थ मन्त्रालय, गृह मन्त्रालय, उद्योग वाणिज्य आपूर्ति मन्त्रालय संवेदनशील बन्नुपर्ने थियो।
सरकार मुख दर्शक छ,
सानो कुरा गरौँ न, देश कसरी चलिरहेको छ भन्ने कुरामा आज सरकारले राजपत्रमा सूचना प्रकाशित गरेर आयातमा पूर्ण रूपमा प्रतिबन्ध गरेका वस्तुहरू बजारमा हेर्नुहोस् त सब छ्यापछ्याप्ती छ।
छ्यापछ्याप्ती छन्। हो
ग्रिन पिस भनेर हरियो केराउ पुरै प्याकेजिङ गरेर आएर सरकारले आयात प्रतिबन्ध गरेको वस्तु हो।
हो,
छोकरा लगायत मरिचहरू प्रशस्त मात्रामा बजारमा किन्न पाइन्छ भनिसकेपछि राज्यको पनि भन्सार छली भइरहेछ, राजस्व छली भइरहेको छ, राज्य कमजोर बन्दै गएको छ, गैर चाहिँ कानुनी गर्ने व्यवसायीहरू बढ्दै गएका छन्, गैर भन्सारबाट आयातको दर बढ्दै गएको छ, उपभोक्ताले बढी मूल्य तिर्नु परेको छ।
कहाँ छ त? हो
भनेपछि यस्तो अवस्थामा के हो त राज्य सबैभन्दा बढी संवेदनशील बन्ने। अहिले मैले भने तपाईँलाई सबभन्दा पहिला राज्यले चार्ट तयार गर्नु पर्यो।
हो,
वैशाखदेखि अर्को चैतसम्म चाहिँ कुन महिनामा हाम्रो उत्पादन कति हुने हो, हामीलाई के के खपत बढी हुन्छ, हामीले अनि के के हामीले इम्पोर्ट गर्नुपर्ने हो भनेर हाम्रो उत्पादन र आयातकर्ताको जुन किसिमको तथ्याङ्क छ नि, हामीले के गरिरहेका छौँ भन्दा कृषि मन्त्रालयको तथ्याङ्क धान उत्पादन बढी देखाइरहेको छ।
त्यसको मूल्य कति गर्दा ठिक हुन्छ? हो,
धान र उत्पादन चामल भन्सारको चामल आयात हेर्ने हो भने चौगुना बढी देखिन्छ, त्योभन्दा बाहेक तस्करबाट कति आएको होला भनेपछि हामीसँग एकिन तथ्याङ्क भएन।
बढिन्छ।
त्यस कारणले अब यो त दायित्व त राज्यको होला नि त, हामी त भोलिन्टियरै काम गरेर हो, न राज्यले हामीलाई कुनै किसिमको सेवा सुविधा दिएको छ, न कुनै किसिमको काम गर। ल सरकारले 6 महिनाभित्रमा समग्र आपूर्तिका कुरा, उपभोक्ता हितका कुरा, स्वच्छ बजारका कुरा, प्रतिस्पर्धी बजारका कुरा, मूल्य गुणस्तर नापतोल एकता कायम गर्नको निम्ति राज्यले गर्नुपर्ने, उपभोक्ताले खेल्नुपर्ने, व्यवसायले गर्नुपर्ने भूमिकाको विषयमा आन्तरिक उत्पादनलाई बढाउनको निमित्त के गर्नुपर्छ भनेर कुनै किसिमको टिआर दियो भने 6 महिना 3 महिनाभित्रमा राज्यलाई चाहिने प्रशस्त तथ्याङ्क हामी दिन सक्छौँ। किन त्यो किसिमको विषय विज्ञ हामीसँग पनि छन्। तर के हो त राज्यले त्यस्ता किसिमका विषय विज्ञ प्रयोग गर्न चाहँदैन। जब अब दसैँको 10 दिन अगाडि हामी यातायात व्यवस्थापनका कुरा, आपूर्ति सहज गर्नको कुरा, चिनी आयात गर्न दिएर कुरा होइन, त्यो होइन नि।
तदर्थवादमा चलिरहेको, अर्को दसैँमा फेरि कुरा उठ्छ।
कमसेकम के हो त अब हामीले यो दसैँ तिहारमा यो काम सकिने बित्तिकै मङ्सिर पुसबाट प्लान गर्नु पर्यो अर्को वर्षको लागि। हामीले के प्लान गर्ने, कसरी इम्पोर्ट गर्ने, कसरी उत्पादन बढाउने, कसरी व्यवस्थापन गर्ने, कसरी मूल्य गुणस्तरमा एक कुरा कायम गर्ने भन्ने विषयमा हाम्रो दीर्घकालीन प्लान कतिपय अवस्थामा हुने काबु
अब हुनु पर्यो। अब हो यो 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 जे अहिले हामी हुनु पर्यो यसो गरेन भनिरहेछौँ। अब संक्षेपमा यसलाई निष्कर्षमा पुर्याउँदा अहिलेको सरकार दुई तिहाई सरकार, दुईवटा प्रमुख दलहरू जो अब हामी केही गर्छौँ भनेर नेतृत्व गरेका छन्। काठमाडौँको कुरा गर्ने हो भने सबैभन्दा धेरै अस्तव्यस्त काठमाडौँको बजार छ। यहाँको मेयरले थुप्रै आक्रामक काम गरिरहेको छ भनेर चर्चा सुनिन्छ, तर न सरकार न स्थानीय सरकार, अघि तपाईँले भनिहाल्नुभयो, खास चुप लागेर बसेको छ। के गर्यो भने उहाँहरूले हामी अहिले गरिरहेको बहस अब गर्नु पर्दैन अथवा सही बाटोमा जान्छ?
बजारलाई विविधीकरण गरिदिने। हामी कहाँ के भन्दा एउटै घरको सटरमा वल्लो पसलमा मासु पसल छ, पल्लोको सटर डेरी पसल छ, त्यो मासुमा बसेको माखा गएर डेरीमा बसिरहेको अवस्था छ भनेपछि हामीले बजारको मापदण्ड बनाइदिने। स्पेसिफिक दुनियाँमा पनि त्यो प्र्याक्टिस छ, एउटा मार्टमा गएर क्षेत्र हामीले त्यो गर्न सक्यो भने के हुन्छ भन्दाखेरि अलिकति त्यसले बजारमा भएको भद्रगोल पनि नियन्त्रण गर्न सक्छ।
क्षेत्र रोक्नु पर्यो।
अहिले मैले भने जस्तै कुरा हो,
धेरै चिज एकै ठाउँमा पाइयो भने छनौट पनि हुने भयो।
तीन तहको सरकारको समन्वय गर्ने, समन्वय गर्नको निमित्त अधिकार सम्पन्न प्राधिकरण के हुनसक्छ अवस्था सिर्जना गर्ने। सरकारले अब उपभोक्ता अदालत होइन गर्नुपर्ने हो, अदालत होइन गर्नु यस्तो गर्नुपर्छ, गराउनुको निम्ति सबै जिम्मेवार सचेत नागरिक दबाब दिनुपर्छ।
यो गर्छ होला कि गर्दैन होला तपाईँलाई विश्वास छ? किन अहिलेसम्म गरेन, अब गर्छ भन्ने त ग्यारेन्टी छैन।
अब हामीले 54 सालकै उपभोक्ता ऐनले व्यवस्था गरेको अदालत भन्दा भन्दा बल्ल कमसेकम उपत्यकाभित्र एउटा पनि अदालत अब गठन गर्दैछ, किन जग्गा सग्गा बजेट सबै उद्योग वाणिज्य आपूर्ति मन्त्रालय तयार गरिसक्यो। अस्तिको परिषद बैठकमा कानुन मन्त्रालयबाट आउनुभएका सरले भनेअनुसार न्याय परिषदमा चाहिँ न्यायाधीश सिफारिसको लागि गइसकेको छ भनेपछि सम्भवतः दसैँ तिहारको बिचमा उपभोक्ता अदालतको लागि न्यायाधीश पनि तोकिने सम्भावना छ। यसै गरी निरन्तर खबरदारी गर्यो भने केही न केही अवस्था रहन सक्छ। त्यसको लागि के गर्नुपर्छ भने तीन तहको सरकारबीच समन्वय गर्ने, बजारका नीति थिति विधि विधानहरू तय गर्ने, सङ्घीय सरकारले नमुना बनाएर प्रदेश सरकार तहसम्म पुर्याउने, माथिल्लो जुन एउटा प्राधिकरण टाइपको समन्वय चाहिँ 753 पालिकालाई नियमन गर्ने, जस्तै मूल्य, गुणस्तर, नापतोल, आपूर्ति, उपभोक्ता सचेतना, शिक्षा, बजारमा आइपर्ने विभिन्न प्रकारका अल्पकालीन, मध्यकालीन, दीर्घकालीन योजना तयार गर्ने र मुख्य कुरा भनेको भवितव्य पऱ्यो भने त तत्काल गर्ने निर्णय कुरा भयो, तर के लामो समयसम्म हामी 50 वर्षपछिको नेपालको बजारको परिकल्पना यस्तो हुनेछ, हाम्रा उत्पादनहरूले हामी आफै आत्मनिर्भर बन्नेछौँ भन्ने किसिमको एउटा परिकल्पना गर्नको निमित्त राज्यको ठोस नीति आवश्यक पर्छ र भएका कानुनलाई कार्यान्वयन गर्दै समय सापेक्ष परिमार्जन गर्दै राज्यको प्रमुख प्राथमिकताको विषयमा उपभोक्ता हितको विषयले पायो र कसैको दबाब र प्रभाव परेन भने अवश्य पनि तपाईँले मैले होइन कि सामान्य त्यो एउटा त्यो महाबौद्धमा दिनभरि भारी बोक्ने भरियाले परिकल्पना गरेको बजार चाहिँ कायम हुन सकिन्छ।
हस्, समय र संवादका लागि धेरै धेरै धन्यवाद।
हस्, यहाँलाई पनि आज यो फुलपातीको दिन बिहानी समयमा उपभोक्ता अधिकारका विषयमा राज्यले गर्नुपर्ने भूमिका, अहिले बजारको विषयमा सबैको दायित्व, जिम्मेवार सरकार, इमान्दार व्यवसायी, सचेत सक्रिय उपभोक्ताको माध्यमबाट मात्रै बजार स्वच्छ, प्रतिस्पर्धी र उपभोक्ता मैत्री बनाउन सकिन्छ भन्ने एउटा आफ्नो धारणा राख्नको निमित्त बोलाइदिनु भयो। यसका निमित्त तपाईँलाई र एबी न्युज टेलिभिजन परिवारलाई हार्दिक आभार व्यक्त गर्दै पुनः नेपालीहरूको महान पर्व विजयदशमीको उपलक्ष्यमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। कुनै प्रकारको समस्या भएमा, ठगिएको महसुस भएमा, कृत्रिम अभाव कालोबजारी गरेको महसुस भएमा चुप नबसौँ। वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागको टोल फ्री नम्बर 1137, नेपाल प्रहरी र हाम्रो विशेष गरी उपभोक्ता अधिकार अनुसन्धान मञ्चको पनि हामीले 4959459 हटलाइन, कन्ज्युमर हटलाइन र सँगसँगै विभिन्न प्रकारका सोसियल साइट पनि हामीले खुल्ला गरेका छौँ। तपाईँहरूको गुनासोहरू सम्बन्धित निकायमा पुर्याउनेछौँ। अब हामी चुप बस्ने होइन, आफ्नो अधिकार लिनको निमित्त आफ्नो स्थानबाट सक्रिय रहनको निमित्त आग्रह गर्दै यो अवसरको लागि पुनः हार्दिक आभार व्यक्त गर्दै हार्दिक शुभकामनासहित बिदा हुन्छ।
हस्,
धन्यवाद, नमस्कार।
आज हामीले अहिलेको बजार र ठगिएका उपभोक्ता र बजार नियन्त्रणका लागि सरकारले अपनाउनु पर्ने नीति र बाटोका विषयमा छलफल गर्यौं। आजका लागि व्यक्ति, विषय र विशेषको समय यति नै। भोलि नयाँ विषय र व्यक्तिसहित हामी फेरि आउनेछौँ। तबसम्मका लागि हेर्दै रहनुहोला खबरभित्रको खबर, एबी न्युज खबर। नमस्कार।